राप्ती नगरपालिका त अब नमुना नै हो क्यारे, नमुनै नगरपालिका कसरी चलाइएको छ, सदनमा नि आवाज उठाउनु पर्यो। मैले 9 महिनासम्म चाबी लागेको, कस्तो 9 कति चाहिँ नमुना त? त्यो 9 महिना चाबी लाग्दा कार्यपालिकाको बैठक समयमा नहुँदा सङ्घीय बजेट आउन पर्ने करोडौँ बजेट आएको छैन। त्यसको जिम्मेवारीका कुराहरू यहाँ बहसमा छैनन्। अब तपाईँ घन्टी मित्रहरूले बहस चलाउनु होला। अब आइन्दा राप्ती नगरपालिका चाबी लाग्यो भने त्यो चाबी फोरिदिन तपाईँ जानुहोस्, त्यो चाबी फोर्दा तपाईँका पछाडि कोही लाग्यो भने म छु। हामी छौँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, सेवाका लागि, आम नागरिकका लागि, दैनिक सेवा प्रदायकका लागि भयो कुनै चाबी लगाएर बन्द यस्ता हडताल भयो भने चाबी फोरिदिनुहोस्, हामी आउँछौँ तपाईँको पछाडि, दिँदैनौँ अब चाबी लाग्न। मैले सदनमा समेत आवाज उठाउनु पर्यो। पनि सिर्जनात्मक एउटा काम गरौँ भनेर बत्ती बालियो। आज के भनिन्छ, त्यहाँ बत्ती खोइ खोइ भनेर मेयरले भन्छन्, बत्ती खोइ। 12 किलोमिटर त मैले त तार टाँगेर बत्ती बालेको थिएँ, मिटर बक्स जोड्ने जिम्मा तपाईँको होइन, तपाईँले मलाई खोइ भन्दै हुनुहुन्छ, त्यहाँको वडाध्यक्षको होइन। यहाँको देखेको छु, यसका खबरदारी गरेको छु। राप्ती नगरपालिकाभित्रका यी व्यतिथिका विरुद्धमा सशक्त लागेको छु। बाँकी 34-35 वर्षसम्मका व्यतिथिका पहाडका ती डुङ्गुरहरू सफा गर्न 19 महिनामै सकिँदैन। सकिन्छ? सकिँदैन। सङ्ख्या जम्मा 21 जना छौँ, 139 जना भए चाहिँ यो 2 वर्षमा सीमितै बनाउँथ्यौँ, भएनौ, पुगेनौ। यसपल्ट 84मा 139 पुर्याइदिनु हुनेछ देशभरिका आम दाजुभाइ दिदीबहिनीहरूले। अनि त्यो फोहोरको डुङ्गुर कसरी सफा गर्छौँ भन्ने कुरा हामी जानकार छौँ। अब त सिक्या पनि छौँ, सिकायो नि त खुरापातीहरूले। बाबाआमा दाजुभाइ दिदीबहिनीहरू, अन्तिममा सभापतिज्यूले केही कुराहरू सम्बोधन गर्नुहुनेछ। आज हामीलाई अनेकौँ कस्तो भने तपाईँ बाबाआमा दाजुभाइ दिदीबहिनीहरूले देख्नुभयो होला नि, तल बोल्दा अलि म शान्तै हुन्छु, तलबाट बोल्दा रोस्टममा पुगे पछाडि मेरो अब के भन्ने त्यो रिसको भाव देखिन्छ। किन देखिन्छ? देश बिगाएर अगाडि नै देख्छु क्या, अनि रिस उठ्दो रहेछ। हो, इमानका साथ निर्भीक भएर तपाईँले विश्वास गरेर पठाएको तपाईँको छोरो, तपाईँको छोरो नै बनेर, तपाईँको भाइ नै बनेर यी भ्रष्टहरूका विरुद्धमा सशक्त लाग्नेछ। यो अभियान, यो देश जब भ्रष्टाचार मुक्त देश बन्छ, सुशासन स्थापित हुन्छ, त्यो दिन अभियान रोकिनेछ। यसका लागि पूर्व चितवनबाट मैले पाएको माया तपाईँ हिजो आज त बामा बोल्दा बोल्दै माइक काटिदिने नै भइसक्यो है, माइकै काट्न थालेका छन्, छोडेको छैन माइक काट्दा पनि। यो देशको महारोग भ्रष्टाचार अन्त्य र सुशासन प्रवर्धनका लागि लागेको छु, निर्भीक भएर लाग्ने छु। यही बिचमा जम्मा दुईटा बजेट म निर्वाचित भएपछि आयो। ती बजेटमा पनि अघिल्लोपल्ट राप्तीनगरका लागि सङ्घीय बजेट 18 करोडभन्दा माथिको थियो। यसपटक सभापतिज्यू तिलकजीले दिएका योजनाहरू र यहाँका आवश्यकतालाई प्राथमिकतामा राखेर मैले सकेको बजेट बाघको मुखबाट खोसेर ल्याउन जस्तै गाह्रो रहेछ, उनीहरूले मात्रै लैजाने रहेछन्। तर यसपटक राप्तीमा सङ्घीय बजेट पर्याप्त लिएर आएको छु। 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4 नम्बरमा यहाँका बाटा कुलेसा कुलाहरू बनाउन लिएर आएको छु। ल्याउँदा ल्याउँदै फेरि कस्तो रहेछ यहाँ अनौठो। ताली बजाएर स्वागत गरिदिनु होला। हस्, धन्यवाद। म सचिवज्यूलाई हस्तान्तरण गर्छु।
ताली बजाएर स्वागत गरिदिनु होला। हस्, धन्यवाद। म सचिवज्यूलाई हस्तान्तरण गर्छु।
नमस्ते नमस्ते। नमस्ते।
हिजो आज त बामा बोल्दा बोल्दै माइक काटिदिने नै भइसक्यो है, माइकै काट्न थालेका छन्, छोडेको छैन माइक काट्दा पनि। यो देशको महारोग भ्रष्टाचार अन्त्य र सुशासन प्रवर्धनका लागि लागेको छु, निर्भीक भएर लाग्ने छु। यही बिचमा जम्मा दुईटा बजेट म निर्वाचित भएपछि आयो। ती बजेटमा पनि अघिल्लोपल्ट राप्तीनगरका लागि सङ्घीय बजेट 18 करोडभन्दा माथिको थियो। यसपटक सभापतिज्यू तिलकजीले दिएका योजनाहरू र यहाँका आवश्यकतालाई प्राथमिकतामा राखेर मैले सकेको बजेट बाघको मुखबाट खोसेर ल्याउन जस्तै गाह्रो रहेछ, उनीहरूले मात्रै लैजाने रहेछन्। तर यसपटक राप्तीमा सङ्घीय बजेट पर्याप्त लिएर आएको छु। 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4 नम्बरमा यहाँका बाटा कुलेसा कुलाहरू बनाउन लिएर आएको छु। ल्याउँदा ल्याउँदै फेरि कस्तो रहेछ यहाँ अनौठो।